तपाईँहरूलाई म देखाउने ट्राई चाहिँ गर्छु आज है। भेट्छ। यहाँ छ साथी हो। डरायो नि बिचरा। टोक्दैन यसले?
टोक्दैन, पुच्छर नपक्रिनु ल, काटिन्छ।
नमस्ते सम्पूर्णमा। अहिले मैले देखाइरहेको यो दृश्य हजुरहरूलाई मार्गरेट्स होप चिया बगान क्षेत्रमा परिन्छ है, जो चाहिँ यो जग्गा चाहिँ सेलेमेन्डर लेक भनेर चाहिँ चिनिन्छ। तर यो एकदमै अहिले जीर्ण अवस्थामा पुगिसकेको हामीले यहाँबाट प्रत्यक्ष रूपमा देख्न सकिरहेको छौँ। यो लेकको भाग चाहिँ हेरौँ भनेदेखि यहाँ पर जहाँ घाँस उम्रिरहेछ, यहाँदेखि चाहिँ पहिला चाहिँ पानी हुने गर्थ्यो है। अहिले भनेदेखिलाई चाहिँ पानी एकदमै घटेको, जलस्तर एकदमै घटेको स्थितिमा तपाईँ हामीले यहाँनिर यो भिडियो मार्फत मैले देखाइरहेको छु, जानकारी गराइरहेको छु। यो पाटा पनि पानी परैदेखिसम्म पनि रहन्थ्यो र आज हेरौँ भनेदेखिलाई चाहिँ यहाँ घाँसहरू मात्रै धेरै उम्रेर गएको अवस्था देखिरहेछ। र आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा यस्तो चिजहरू हुँदाखेरि पनि हामी संरक्षण गर्नु सकिरहेको छैनौँ। कतिवटा कुरा यो चिया बगानको व्यवस्थापनले गर्दाखेरि है। र यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरिलाई चाहिँ सेलेमेन्डर पाइने गर्छ र यो झिलमा चाहिँ मैले भनेँ हजुरहरूलाई होइन, सेलेमेन्डर पाइन्छ र सेलेमेन्डर चाहिँ एकदमै रेयर हो भनिन्छ, भनिने गर्छ। सेलेमेन्डर चाहिँ तपाईँको यो जो हाम्रो डाइनोसरको एउटा पिरियड थियो, एउटा टाइम थियो, त्यो टाइमदेखि नै यो रेप्टाइल चाहिँ रहेर आएको हो भन्ने चाहिँ एउटा, के भन्ने, एउटा साइन्टिफिक कुरोहरू पनि हामी तपाईँहरू माझमा प्रत्यक्ष रूपमा जान्नुमा, बुझ्नुमा आइरहेको छ। तर आज हालत हेरौँ भनेदेखिलाई यो सेलेमेन्डर लेकको एकदमै नाजुक जीर्ण अवस्थामा पुगिरहेको छ र यसलाई संरक्षण कसरी गर्नुपर्ने, कसरी बचाएर राख्नुपर्ने भन्ने कुरोपट्टि पनि हामी गाउँठाउँ समाज र चिया बगानका प्रबन्धकदेखि लिएर, कम्पनीदेखि लिएर, पोलिटिकल पार्टिजहरूदेखि लिएर, सङ्घ संस्थाहरूदेखि लिएर चाहिँ जोड गर्नुपर्ने जस्तो चाहिँ एउटा मलाई भान भएर यो भिडियो चाहिँ हजुरहरू माझमा राख्दैछु होइन। कारण हाम्रो ठाउँमा यस्तो एउटा, के भन्ने, यस्तो कुरो छ जुन कुरोले गर्दाखेरिलाई चाहिँ हाम्रो आफ्नो ठाउँको गरिमा, आफ्नो गाउँठाउँको, आफ्नो क्षेत्रको चाहिँ पहिचान बनाएर राखिरहेको यो सेलेमेन्डर लेकलाई चाहिँ एकदमै संरक्षणको चाहिँ एकदमै खाँचो रहेर गएको छ। यसर्थ चाहिँ जतिजनाले पनि भिडियो हेरिदिनु हुँदैछ, हामीले यो चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको अवस्थाबारे चाहिँ हामीले साझा गर्ने प्रयास गरेको छु यो भिडियो मार्फत। इफ कसै पनि यो कुरोमा अघि आउनु चाहनुहुन्छ हजुरहरू भनेदेखिलाई चाहिँ जोडिएर गरेको चाहिँ एकदमै राम्रो। यहाँको क्षेत्रवासीहरूसँग सबैसँग एउटा सल्लाह सुझाव, राय विचार आफ्नो राखेर लिएर अघि बढाएर यो झिललाई चाहिँ संरक्षण गरेको एकदमै राम्रो लागिरहेछ है त। नमस्ते, सेवा र फ्याफुल्ला, दर्शन योन्जन लामा भ्लग्समा म र बिडी। हिजो पनि देखिहाल्नुभयो, हामीले चाउमिन, ए के अरे, कौडी खायौँ, पुच्का खायौँ होइन। अनि आज यही विषयहरूमा तपाईँहरू माझमा चाहिँ एकदमै जरुरी कुरा गर्न आइरहेको छु। सेलेमेन्डर लेक, मार्गरेट्स होप चिया बगान स्थित रहेको यो झिलको विषयमा होइन। अनि हाम्रो ठाउँमा यो चिजहरू छ, अनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने विषयमा चाहिँ आज हजुरहरू माझमा छोटो कुराकानी। 55 सालमा चाहिँ मार्गरेट्स होपमा चिया बगानको हक अधिकारको कुरालाई लिएर आन्दोलन हुँदाखेरि छजना शहीद हुनुभएको थियो, जसको नामको विवरण म हजुरहरूलाई अहिले फिलहाल नदिए तापनि, तर उहाँहरूले चाहिँ एज चाहिँ उहाँहरूको कसैको 14 वर्ष, कसैको 16 वर्ष, कसैको 17, कसैको 22 वर्ष। यत्रो सानो उमेरमा आफ्नो यो चियाबारी तपाईँ हामी देख्दैछौँ, वरिपरि हामी बसेको चियाबारीहरूको लागि चाहिँ र यहाँको माग, यहाँको चियाबारीमा हुनुपर्ने हक अधिकार पाउनुपर्ने, आफूले पाउनुपर्ने हक अधिकारको लडाइँमा लड्दाखेरिलाई चाहिँ गोली खाएर शहीद हुनुभएको थियो। त्यो विषयमा पनि आज हामी अलिकति जान्नु बुझ्नुको लागि चाहिँ यहाँ गाउँतिर आएको छौँ र अलिकति हामी प्रयास चाहिँ गर्दैछौँ, के कसो रहेछ एउटा हिस्टोरिकल कुरोहरूलाई पनि लिएर आफ्नो यहाँको क्षेत्रको कुरोहरू बुझ्नुको लागि है। र कुरो यस्तै छ। अन्त एकजना लेडी हुनुहुन्थेछ त्यो समय त झन्, नाम के भन्नुभयो साथी? अमृता माया विश्वकर्मा। उहाँ त झन् त्यो समयमा प्रेग्नेन्ट हुनुहुन्थेछ होइन, गर्भमा उहाँले आफ्नो शिशुलाई चाहिँ गर्भमा उहाँको आइसकेको थिएछ, तर गोली लागेर शहीद भएको कहानीहरू छ होइन, इतिहासहरू छ, कहानी त नभनौँ, इतिहासहरू छ। अनि बुझ्ने जान्ने प्रयास गर्दैछु र यो भ्लग हजुरहरू माझमा आज दुःख सास्ती राख्ने र अब त्यहाँ माछा पनि थुप्रै छ अहिले, वाइट त्यो सेतो माछा पनि छ भन्दैछ है साथी त्यहाँ। त्यो मुरै ल्याउनु चाहिँ जाँदैछ दुईजना, एकछिन बस्ने। दोकान छैन है यहाँ? ए, दोकान खोज्दैछु अब। यो चाहिँ कहाँनिर पर्छ हाम्रोतिर? अब हाम्रो क्षेत्रकोले हेर्नु हुँदैछ भनेदेखि त चिन्नुहुन्छ, तर बाहिरबाट हुनुहुन्छ कसै भनेदेखिलाई चाहिँ मार्गरेट टी गार्डन स्थित यो ठाउँहरू चाहिँ हजुरहरूलाई देखाइरहेको छु है। घुम्नुको लागि एकदमै राम्रो जग्गाहरू छ, राम्रो ठाउँहरू छ, तर के भन्ने अब हुनु सकेको छैन आफ्नो गाउँघरमा राम्रो त्यो कुरोहरू नै।
यहाँ दोकान छ अङ्कल? दोकान छ यहाँनिर? दोकान छैन है?
ल।
होइन, म त यहाँ छेउमा पऱ्यो कि, यता छेउमा पऱ्यो कि, अन्त यता छ कि भनेर। हुन्छ।
छैन छ दोकानहरू। कति घर हुनुहुन्छ दादा यता?
छ नि।
यता कति घर हुनुहुन्छ? घर नि तपाईँहरू कति घर हुनुहुन्छ यता? 35 छ है यता नि? ए हजुर, हस् हस्, हुन्छ हुन्छ।
नयाँ बस्ती भन्छ ब्रो यतालाई।
नयाँ बस्ती है, नयाँ बस्ती। हाल्नु ल फेरि, हाल्नु त।
हेलो।
र दुई भाइ चाहिँ गइकन चाहिँ मुरै सुरै ल्यायो, यो माछालाई चाहिँ हालिदिँदैछु अहिले। यो सेलेमेन्डर पनि देख्नुपर्ने, अब पहिलातिर त हुन्थ्यो, आजकल चाहिँ एकदमै खै यो लुप्तै भएको होला हौ है साथी। ऊ आउनु थाल्यो नि सानो सानो भुराभुरी त। माछा छ नि यहाँ निकै है?
छ नि। ऊ हेर्नु न, ऊ।
खै? ए, ऊ लाँदैछ, लाँदैछ।
छैन होला, के छ?
हँ? अनि हो है। भुर्राहरू चाहिँ रहेछ अहिले है?
छ, ठुलो ठुलो आउँछ हेर्नु नि।
आउँछ है? बिचतिर चाहिँ होला हौ है साथी?
आउँछ बुढो, बुढो।
ऊ हो रहेछ नि, ठुल्ठुलो रहेछ माछा। रहेछ, रहेछ, रहेछ माछा। ऊ हो रहेछ, हो रहेछ। लु त, ऊ, आमा, के स्पिड है?
हेर्नु त, एक्सप्रेसन।
स्पिड।
पहिला सेनाहरूलाई पठाएर एकछिन उयो यस्तो हो नि।
जा तँहरू गएर हेरेर आइज भनेर।
कतिको त छ भनेर क्या।
गतिलो गतिलो छ रहेछ। रहेछ, रहेछ, माछा मजाले रहेछ यहाँ। फेरि कता गयो?
आउँछ त्यो।
ल त अहिले भनेदेखि चाहिँ हामी सेलेमेन्डर देखाउनु ट्राई गरेँ। एउटा चाहिँ मैले देखेको थिएँ, तर निकाल्नु पनि सकिनौँ हामीले, होइन? ट्राई चाहिँ गर्दै थियौँ म र बिडीले। माछा कतिलो कतिलो रहेछ यहाँ। खाँदैछु मुरै मजाले। अन्त हामीले पनि खानेकुरो ल्याएको छु। एउटा कोक ल्यायौँ, दुईवटा यो झालमुरी ल्यायौँ, एउटा यो लेज ल्याएको छु, अन्त एउटा चाहिँ च्याउ भेटेको छु तरकारी खानु। ल, हुन्छ, हुन्छ। ल त गाइस, साथीभाइ हो, हामी अहिले पनि सेलेमेन्डर लेकमै छौँ, होइन, बसिरहेछौँ। यो नेचरले दिएको अब कुरोमा रम्नु मन लाग्छ र आफ्नो गाउँघरमा भएको कुरोलाई, के भन्ने, एउटा अब अन्यथा नलिनुहोस्, कुराकानी यस्तै हुन्छ, होइन, तर जे जस्तो भए माया लाग्छ नि त, त्यही भएर हामी कुराकानी गर्ने गर्छौँ। तपाईँहरूलाई म देखाउने ट्राई चाहिँ गर्छु आज है। भेट्छ। यहाँ छ साथी हो। डरायो नि बिचरा। टोक्दैन यसले?
टोक्दैन, पुच्छर नपक्रिनु ल, काटिन्छ।
हो र? कसम?
भन्छ त्यसै पहिलाको, तर बोतलमा हाल्नु न, ऊ यो प्लास्टिकको बोतलमा।
खोइ, कुन चाहिँ?
ऊ यो बिस्लेरीको बोतलमा छ नि यहाँ।
पस्छ र?
यहीँ छोडिदिनुपर्छ।
कसरी हाल्नु अन्त?
सट्टै त्यसको मुख जहाँ जहाँ घुमाउँछ नि त्यसले। पाइपमै छ।
पाइपमै छ है?
अँ।
खोइ।
ऊ। कसो हो?
आयो नि त।
काट, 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 काट। पक्रे, पक्रे, पक्रे।
गाइस, यो चाहिँ हो है।
यता आउनु न, तपाईँ आउनु न सिधै। उताबाट आउनु न सिधै। बोतलमा हाल्नु नि त, टाउको, टाउको।
यहाँ?
अँ।
मर्दैन?
मर्दैन, मर्दैन, मर्दैन।
पसेन नि?
मर्दैन।
यस।
पानी अलिक दिनु, पानी त्यसलाई।
हँ?
पानी।
यो चाहिँ हो तपाईँहरूलाई देखाउन चाहिरहेको पनि हामीले सेलेमेन्डर।
ल।
जुत्ता भिज्यो मेरो। पक्रिन्छ। मै नि के माया लाग्दो है।
आम्माम।
है, यी यो चाहिँ सेलेमेन्डर है, यहाँ पाइन्छ यी। बिचरा बच्चै होला सायद यो नि।
बच्चा, बच्चा यो।
बच्चै हो यो। यहाँ आउनु न, फोटो खिचौँ ल यसलाई। जुत्ता गयो नि पहिल्यै।
हुन्छ, हुन्छ, झन् त पायो नि त।
देखाउने साथी?
अँ।
निक्ला त। तिमीलाई मार्नु खोजेको होइन ल, मार्नु चाहिँ खोजेको होइन मै। यस्तो हुन्छ।
गएको बच्चा है।
कोही कोही बच्चा। पुच्छर त काटिँदैन होला हौ साथी।
हँ?
एउटा फोटो क्लिक गरिदिनु न मलाई।
गोर्रा भनिन्छ है।
नेपालीमा चाहिँ गोर्रा है।
Salamander. Himalayan. Himalayan salamander.
ए। ल, यस्तो हुन्छ। हेर्नु त कति राम्रो।
बोथ तर यो त ल्यान्ड पनि आउँदैन।
अनि?
एम्फिबियन होइन?
एम्फिबियन है।
बोथ ल्यान्ड।
रेप्टाइल्समा मात्रै आउँदैन।
रेप्टाइल्स पनि आउँछ।
आउँछ है। जमिनमा पानीमा दुइटै पनि बस्नु सक्छ। र यो चाहिँ हाम्रो सेलेमेन्डर लेक, त्यही भएर चाहिँ संरक्षण गर्नुपर्छ, यिनीहरूलाई बचाउनुपर्छ भन्नु खोजेको नै त्यही हो है। माया लाग्दो, कति माया लाग्दो हुन्छ हेर्नु त। हेर्नु त यी। अमै, के पनि गर्दिनँ नि ल, don't worry, don't worry. आम्मामामा, हेर्नु। छुन्छौ?
अँ, छुँदिनँ।
ए, छोडिदिउँ?
आम्मा।
फोटो खिचिदिनु भयो?
ल।
खिचिदिनु नि सँगै एउटा।
एकछिन त।
भरे लग्यो भने। त छोडिदिँदैछु गाइज है। यहाँबाट अलिक सजिलो पर्छ होला हौ साथी।
त्यहाँ सेउबाट हाल्नु न।
यहाँबाट हालिदियो ल। जान्छ अब यो। यसको टाइम भयो। र तपाईँहरूलाई पनि देखाउने प्रयास गर्दा कति पर्ख्यो, कति घन्टा। जाऊ, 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 जाऊ। गयो।
गयो, गयो।
भयो।
खुसी? इच्छा पुरा भयो।
अनि कति पर्ख्यो है?
इच्छा पुरा भनेपछि रहेछ यसमा है। अझै यसलाई।
जुत्ता डल्लै भिज्यो नि हौ।
यसो गर्नु।
जुत्ता। धेरै खुसी लाग्यो है, तपाईँहरूलाई पनि देखाउनु पाएँ, आफूले पनि समाउनु पाएँ, हेर्नु पाएँ। अन्त यो जीवहरू छ, संरक्षण चाहिँ गर्नु पर्यो, कुरो यति हो है। र यो ब्लग पनि हजुरहरू माझमा यहीँसम्म राख्ने हो। हेरेर लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोस् होला। अझै बढ्नु छ युट्युबमा, अझै धेरै काम गर्नु छ। सेयर पनि गरिदिनुहोस् है, कमेन्ट गरिदिँदा गरिदिनुहोस् भन्दै बिदा लिन चाहन्छु। फेरि पनि अर्को ब्लगमा हजुरहरू माझमा आउनेछु पक्कै पनि भन्दै सबैबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।